त्यो मास्क पनि लुकाइसकेपछि हामी के लाउने हो, कोठाभित्र लुकेर बस्ने होला। अब रह्यो मेरो भोटिङ राउन्डको यात्रा। काठमाडौँदेखि दाङ गएँ, दाङदेखि रोल्पा गएँ, रोल्पादेखि भालुबाङ आएँ, भालुबाङदेखि बुटोल आएँ, बुटोलदेखि आज पाल्पा आएको छु, पाल्पादेखि म पोखरा जाँदैछु। यसमा धेरैजनाले मेरो कमेडी हेरिदिनु भयो, धेरैजनाले मन पराइदिनु भयो र मलाई फाइनलमा पुर्याइदिनु भयो। तपाईँ सबैलाई मैले धन्यवाद दिनको लागि म सबैको सहर सहरमा आएको छु। र यो पाल्पामा आउनुको एउटा महत्त्वपूर्ण अर्थ छ। यो पाल्पा नेपालकै एकदमै धेरैभन्दा धेरै बाहुल्यता भएको मेरो समुदाय यहाँ छ।
गराउन त अनि।
त्यसैले म कलाकार एउटा जातिको कलाकार हुँदैन, एउटा पार्टीको कलाकार हुँदैन, सबैको प्रतिनिधित्व गरिरहेको छु म देशैभरि।
केमा? यसमा? यसमा त खोइ अर्को उ ल्याएको होइन। माइनर।
तर यो पाल्पा भेट्न आउनु भनेको नेपालको सबभन्दा धेरै मेरो समुदायहरू यहाँ हुनुहुन्छ र त्यो माया बाँड्नको लागि यहाँ आएको छु।
पर्दैन, नगर्ने, पर्दैन, पर्दैन, पर्दैन कि पर्दैन।
बाँकी फेरि अर्को पटक पनि आउनेछु।
पैसा माग्ने हो, उता यताउति गर्ने हो भने उठाउनु पर्छ, न त पर्दैन के।
भन्दै गर्दा रोल्पामा त गइयो, रोल्पामा फुलमाला लगाइयो, त्यो फुलमाला यहाँ पनि लगाइदिएर त्यो रोल्पाको माया बिर्साइदिनु भयो।
फोटो छ नि त, फोटो सोटो छ नि त, फोटो खिचेछ नि।
जहाँ जहाँ जान्छु त्यो बिर्साइदिइराख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र शिर निहुराएर आशीर्वाद माग्न चाहन्छु। यहाँहरूसँग आशीर्वाद दिनुहोला। अब भोट गर्ने तरिका थाहा छैन, धेरैलाई थाहा छैन। अस्ति मेरो साथीहरूले खड्ग बहादुर पुनलाई सहयोग गरिदिनुहोस् भनेर रसिद लगेर गएछन्। के भएर बिचरा किडनी फेल भएको छ बिचरा। बिचरा अब गाउँमा मेरो भिडियो हेरेको छैनन् होइन। अनि अब भोट गर्न पनि ई सेवा थाहा छैन। त्यसपछि अर्को उपाय के भयो, नेपालको सबैहरूलाई एक भोटलाई 6 रुपियाँ पर्छ, 5 भोटलाई 30 रुपियाँ पर्छ, 10 भोटलाई 60 रुपियाँ पर्छ, 20 भोटलाई 120 पर्छ। अनि सबैलाई थाहा नभएको हुनाले सबैले सङ्कलन गर्दै अहिले तपाईँले गर्नुभएको जस्तै गरेर हिँड्नुभयो। अनि म अलिक पर गएँ, यस्तै दिदीहरूलाई नमस्ते है दिदीहरू, मलाई भोट गर्नुहोला भनेको, हाम्रो त नागरिकता बनेको छैन त भन्छ कि। अब त्यो पनि अब फेरि भोट गर्ने तरिका पनि थाहा छैन, नागरिकता चाहिने रहेछ भन्ने कुरा अब यो राजनीतिक पार्टी अनि सरकारले सिकाएको, कार्यालयमा कार्ड चाहिन्छ, नागरिकता चाहिन्छ। त्यो मैले पनि माला लाएर मेरो महराजी घुम्ने, एक दिन अघि अघि म घुम्ने गरेँ, सबभन्दा माला मैले पाएँ। महराजीलाई 4-5वटा माला, तर पनि फलानु गाउँपालिकामा महरालाई आइरहेको छ। त्यसले गर्दाखेरि यो माया, यो साथ मलाई एकदमै दिनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को रह्यो पाल्पा धेरैको इतिहास रचिएको ठाउँ हो। त्यही इतिहास रचेको हुनाले पाल्पाको दिदीहरू धेरै मोटी हुनुहुन्छ। यो कुरा पहिल्यैदेखि खोजिरहेको थिएँ क्या, यो हाम्रो जुना शिरीष मगर पनि यतैतिरको हुनुहुन्छ। एकचोटि फोटो खिचेको ग्वाममा यहाँ उभिनु भएको पछि हामी सँगै फोटो खिचेका थियौँ त भनेर हेरेको कहीँ छैन म त। यता त्यो जुना शिरीष दिदीकै काखमा हराइसकेको रहेछु क्या। त्यो जस्तै पाल्पाको दिदीहरू पनि एकदमै मोटी हुनुहुन्छ। यो रहस्य पनि आज आएर मलाई गीता दिदीले प्रमाणित गरिदिनु भयो। साग यति राखिदिनु भएको छ, भात यत्रो राखिदिनु भएको छ, मासु दुई ठाउँ अझ थप्न ल्याइदिनुहुन्छ, अनि त्यसैमाथि घिउ राखिदिनुहुन्छ, त्यसपछि के के राखिदिनुहुन्छ। गीता दिदीले के दिनुभयो के दिनुभयो, त्यत्रो खाइसकेपछि त तपाईँहरूको ज्यान जस्तो नभएर कसो भयो होला। मेरो ज्यान भुँडी यहीँ आएर निस्केको छ। ए गीता दिदी, ए राधा दिदी, मैले फेरि गीता दिदी फेरि यता उहाँको नाम कण्ठ भइरहेको छ क्या, फेरि यो भिडियो भइरहेको छ क्या, फेरि उहाँको बुढाले सुन्नु होला। अनि तपाईँहरूलाई धेरैभन्दा धेरै अझ धन्यवाद दिन चाहन्छु। जनयुद्ध त रोल्पा र रुकुममा भएको थियो, त्यो रोल्पा र रुकुमको कथा सुनाएको थिएँ मैले। म धेरै दुःख गरेर यहाँ काठमाडौँ आइयो, तर अस्ति सिंहदरबारमा जाने बेला मलाई भित्र छिर्न दिँदैन। अब मैले कान समातेँ। त्यति बेला 19 वर्षभन्दा अगाडि बन्दुक बोकेर हामीसँग घर घरमा आउने बेला हामीले खाना दिन्थ्यौँ, बस्न दिन्थ्यौँ। अहिले हामी सिंहदरबारको अगाडि नमस्ते बोकेर जाँदाखेरि पनि हामीलाई नागरिकता चाहिन्छ अरे क्या। हामी विदेशी त होइन नि, नेपाली हो। त्यो राजनीतिक व्यङ्ग्यले सांसद भवनमै कुरा उठ्यो। कुरा उठिसकेपछि अब नेपाली जनताहरूलाई साँच्चै सिंहदरबारको गेटमा नागरिकता नखोज्दिन बनाइदिउँ भनेर शान्ता चौधरीजीले उठाइदिनु भएको कुरा। नेपाली हाँस्य व्यङ्ग्यले अहिले सन्देश पनि बोकेको छ, व्यङ्ग्य पनि बोकेको छ। हामी नेपाली जनताहरूले कति दुःख पाइरहेका छौँ त्यो कुराहरूलाई पनि हामीले दर्शाउँदै गर्दाखेरि धेरै कुराहरू समाधान पनि होस् भन्ने हाम्रो चाहना हो। मान्छे हाँस्दै गर्दाखेरि त्यति बेला सिरियस पनि बनाइदियोस्, केही समयपछि समाधानका उपाय पनि होस् भनेर हामी त्यो अध्ययन गरिरहेका छौँ। र अहिले नेपालमा पहिलो बिग रियालिटी सो आएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, सबैले माया गरिदिनु भयो, यो सोलाई एकदमै माथि उठाइदिनु भयो। माथि पनि तिनजना सरहरू हुनुहुने रहेछ, तर अघिसम्म हेरेको त्यहाँ कहाँबाट जान्छन् भनेर पखेटा भएको मान्छेहरू मात्र जान्छन् होला भनेको थिएँ। धोका पनि छैन, केही पनि छैन कि माथि सर, तर कहाँबाट आउनुभयो सर? तिनजना सर अघिदेखि हेरिरहेको छु, भर्याङ पनि छैन, ढोका पनि छैन, अचम्म तरिकाले हेरिराख्नु भएको छ। फेरि त्यहाँ गएर फेरि कालो चस्माले हेरिरहनु भएको छ। सानो मान्छेलाई राम्रो। धेरै धेरै धन्यवाद छ। अब यस्तै त हामी सर, अब जहाँ जहाँ गइयो जहाँ जहाँ गइयो महत्त्वपूर्ण कुराहरू सिकिन्छ। यहाँ आयो, जस धेरैले साथ दिनुभएको छ। अब यो माया यो ममता त मैले योभन्दा पछि मैले आफ्नो सेट तयार गरेर तपाईँहरूलाई धन्यवाद दिन आउने बेला धेरै कुराहरू भनिदिनेछु, धेरै कुराहरू हँसाउने छु। एउटा अप्ठ्यारो हामीलाई अहिले कमेडी च्याम्पियनले पुरै सेट नदेखाऊ भनेको छ क्या, त्यही भएर पनि फेरि मैले तपाईँलाई भुलाउँदै भुलाउँदै गइरहेको छु। र तपाईँलाई अहिले धन्यवाद र भोट माग्न आएको हो। त्यही भएर अनिल राईजीलाई मैले यहाँ लिएर आउनुको कारण अनिल राईजीले हँसाइदिनु, मेरो सट्टामा हँसाइदिनु भयो भने एकदमै राम्रो होला भनेर म यहाँसम्म ल्याएको हो। अब मेरो भिडियोहरू धेरै हेरिराख्नु भएको छ, मेरो भिडियोहरू तपाईँले एकदमै लाइक सेयर कमेन्ट गरिराख्नु भएको छ। त्यो स्ट्यान्डअप कमेडीको कसरी उत्थान गर्ने, कसरी इन गर्ने, त्यो कुराहरूलाई बिचमा कति हँसाउने गुदी भन्छ त्यो कसरी हाल्ने, त्यो पुरै सेट भएको भोट माग्ने बेला त्यो पुरै सेट नदेखाऊ भनेर भन्नुभएको छ होइन आयोजकहरूले। त्यही भएर पनि तपाईँहरूसँग एकदम हामी अप्रत्यक्ष रूपबाट हामीले धेरै कुराहरू सेयरिङ हुनेछ। यो पाल्पासँग अझ नजिक हुने वातावरण तपाईँहरूले मिलाइदिनु भयो, ताकि कोरोना भाइरसले हामीलाई एकदमै नजिक नजिकमा ल्याएर खतरा खतरामा ल्याउँदै गर्दाखेरि पनि तपाईँहरूले एकदमै साथ दिनुभयो। तपाईँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु फेरि पनि। र बाँकी मलाई भोट गर्नको लागि यो रसिद छ। अहिले हामी मात्र छौँ, भिडियोमा नहालिदिनु होला। सो जित्नको लागि धेरैभन्दा धेरै नेपालकै भोटले महत्त्वपूर्ण दिएको हुनाले हामीले एकदमै आन्तरिक रूपमा कुराकानी गरिरहेका छौँ। तपाईँहरूको प्रतिनिधि, हाम्रो समुदाय, हाम्रो अनि अहिले बाइकमा पुरा अब यताबाट चढ्ने बेला यस्तो हुन्छ, यताबाट चढ्ने बेला यस्तो हुन्छ। अघि कम गाह्रो भएन, हिजो बिहा बुलेट बाइकमा चढ्नै नसकेर यहाँ यस्तो गाह्रो हुने कि होचो हुनु पनि एकदमै नराम्रो। त्यही भएर अब यहाँसम्म आएको छु, माया त पक्कै गर्नुभएको छ, तर मेरो ज्यान हेरेर साइकल चलाएको देखेर मेरो गर्लफ्रेन्डले भागेर गएको थियो, मोटरसाइकल चलाउनेको पछि जान्छु भनेर। त्यसको अगाडि कार हुइँ पार्ने सपना छ। त त सस्नी पाल्न सक्दैनस्, गरिब छस्, म त अर्कैसँग बिहा गर्छु भने फेरि अर्कैले छोडेर गएको थिएँ। त्यसको बुढाले कहाँनिर जग्गा किनेको छ, त्यसकै बुढाको घर छेउमा जग्गा किनेर अलि अग्लो घर बनाएर माथिबाट ओइ भन्नुहुन्छ। एकछिन यता हेर्नु, पहिले त हामीलाई छोड्यो, मलाई छोड्यो होइन भन्ने, अझ छेउमा बुढीलाई अँगालो मालेर ओइ के छ मेरो घर देख्यो नि भन्ने मन छ। यो चाहिँ रमाइलो है, यो सपनाहरू आफ्नो सपनाहरू हुन्छन् होइन। यो एकचोटि रमाइलोको लागि मैले भन्दै तपाईँहरूले फेरि ओहो यसले त कार चढ्नको लागि र घर बनाउनको लागि पो भोट मागिरहेको रहेछ भने पनि नसोचिदिनु होला। म त्यो सपना बोकेको छैन कि म तपाईँहरूको समुदाय, हाम्रो समुदाय ठुलो पर्दामा हाम्रो कथा बोक्ने एउटा कथा लेख्ने मान्छे चाहिएको छ। मैले एउटा राष्ट्रिय च्यानलमा मगर ड्रेसमा लगेर एकचोटि आदर्श मिश्र र म दुईजना झगडा गरेका छौँ। मैले रोल्पा रुकुमको खाम भाषाबाट गाली गरेको छु, कसैले बुझेको छैन, तैपनि मैले नयाँ चिरिङाने भनेको यो चाइनिज फाइट हेर्ने बेला खुब हाँसो लाग्छ क्या नबुझेर। त्यो जस्तै हामी त एकदम रिस उठेछ, तर चाइनिज यसरी झगडा गर्ने बेला हामी हाँस्छौँ, त्यो जस्तै हामी मगरहरू आफ्नो भाषाबाट झगडा गरेर फाइट गर्ने बेला फेरि नबुझ्ने र हाँस्दो रहेछन् क्या। त्यही भएर त्यस्तो प्रतिनिधित्व हाम्रो समुदायले पनि त्यहाँसम्म पुर्याउनु छ। हाम्रा पहाड ग्रामीण क्षेत्रमा धेरै कथाहरू छ, धेरै वेशभूषाहरू छ, धेरै कथा कहानीहरू छन्। जबरजस्ती जोक भन्नु पर्दैन हँसाउनको लागि, आफ्नो शैली र त्यहाँ हामीले प्रस्तुत गरेका कथाहरूले मान्छे हँसाउँदै पनि गर्छ, आफू फ्रेस पनि हुन्छ। त्यसैले त्यो कार्य, त्यो योजनाको लागि म तपाईँहरूको प्रतिनिधित्व भएर अगाडि गइरहेको छु, सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गरेर अगाडि गइरहेको छु। त्यसैले सबैले मलाई धेरैभन्दा धेरै भोट गरिदिनु हुनेछ, धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ, धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहुनेछ। भावुक हुन्छ क्या दाइ फेरि यो आफ्नै लागि माग्दा अरूको लागि मगर यस्तो मान्छे हुनुहुन्छ, स्वर्गका धनी हुनुहुन्छ, उहाँ दुईवटा यस्तो कसेर मागिदिनुहुन्थ्यो है। आफ्नो लागि माग्यो भने एकदम सिरियस हुने कि कथा भन्ने बेला नि सिरियस हुने, आफ्नो लागि के भोट माग्ने बेला अरू माग्ने बेला पनि एकदम सिरियस हुने। त्यसैले तपाईँहरूको यो म माग्दाखेरि सिरियस भएको देखेर फेरि मायाले झन् धेरै दिनु होला भनेर अब हँसाउँदै पनि छु। विदेशमा रहने सम्पूर्ण आफन्तहरूलाई 24 घन्टामा 5 भोट निःशुल्क गर्न पाइन्छ चैत 1 गतेसम्म। ढ्याङ्की ढ्याङ कमेडी च्याम्पियन एप डाउनलोड गर्ने, ढ्याङ्की ढ्याङ गरिदिनु है, त्यो फलानालाई कस्तो रहेछ भनेर भनिदिनु होला। आफन्तहरू विदेशमा आउनुहुन्छ भने देश बाहिर जति पनि गर्नु पाउनुहुन्छ। अनि ई सेवा भनेको इन्टरनेट सेवा हो। तपाईँहरूले आफ्नो मोबाइलमा ल्याउनु भयो भने रिचार्ज कार्ड पसल पसलमा किन्नु पर्दैन, आफ्नै मोबाइलबाट त्यो वालेटमा भरेर राख्यो भने रिचार्ज कार्ड जति पनि गर्न मिल्छ। तपाईँ 100 रुपियाँको रिचार्ज कार्ड हाल्नुभयो भने 98 रुपियाँ नै आउँछ, 2 रुपियाँ तपाईँलाई नै आउँछ। अनि त्यसमा फेरि डेट पनि रिचार्ज कार्ड गर्दाखेरि पनि डेट बढ्छ, त्यो गर्दाखेरि पनि डेट बढ्छ। अनि पानीको बिल तिर्न सक्नुहुन्छ। कुनै ठाउँमा जान लाग्नु भएको छ भने त्यो काममा प्लेनको टिकट पनि रिजर्भ त्यो ई सेवाबाटै कोठामै बसेर त्यो ई सेवा चलाएर त्यो गर्नु पाउनुहुन्छ। अनि इन्टरनेटका अनि बिजुलीका सहरहरूमा बिजुलीको ई सेवा सुविधाहरू त्यहीँबाट हामीले पेमेन्ट गर्न सकिन्छ, त्यो सुविधा छ। त्यो सुविधाले उसको एपको प्रचार प्रसार गर्नको लागि पनि हाम्रो टाइटल स्पोन्सर रहेको छ र हामीले त्यहाँबाट हामीलाई भोट गर्ने व्यवस्था भएको हुनाले अब गाउँमा ई सेवा के थाहा हुन्छ, इन्टरनेट सेवा हो। अब इन्टरनेट त्यो बसी बसी त्यो के के आफ्नो सबै गर्ने त्यो कुरा अब थाहा छैन, त्यही भएर गाह्रो परेछ सुमन सरले पुरा लेखेदेखि नत्र भने एसएमएस भोट भइदिएको भए त त्यहीँनिर यत्रो मोबाइलहरू छन्, 15-20 हजारका 30-35 हजारका मोबाइलहरू मैले हेरिरहेको छु। म आफैलाई लोभ लाग्ने, मेरो मोबाइल त्यत्रो छैन। त्यो मोबाइलबाट 150 हाल्न भोट हाल्न त के गाह्रो थियो र होइन। एकदमै यो भएको हुनाले सबैहरूसँग यहाँ आएको छु। पछि हारौँला जितौँला केही फरक पर्दैन, तपाईँहरूको माया सधैँ पाइराख्नेछु, तपाईँहरूको साथमा सधैँ आउनेछु। अब कमेडीबाट हँसाउने शब्दहरू सक्यो भने पनि नाचेर भए पनि आउनेछु। नाचेर पनि पेट ठुलो भयो होचो भइस् त नाच्ने भन्यो भने पनि पछाडि बरु मादल बजाएर भए पनि बसौँला, त्यो पनि हुँदैन। अलिअलि बुढापाकामा अलि यही लाइनबाटै तेरो जिउ पाल भन्यो भने अलि एक दुईवटा मेघ दाइलाई गीत लेख्न पठाएर गीत गाएर पनि आउनु पर्ला। त्यति भन्दै अहिले पोखरा जानुपर्ने काङ्ग्रेसको त्यस्तो भन्दाखेरि मलाई निराश भएको हो आफ्नो जातिप्रति, पहिचानप्रति। हामी त त्यहाँ त एकदमै स्वच्छ रूपमा साँच्चै त्यो कुनै जातिताको त्यो ऊ होइन कि समुदाय देशको सम्पत्तिलाई संरक्षण गर्नको लागि हामीले एउटा वेशभूषा बचाइरहेका छौँ, एउटा भाषा बचाइरहेका छौँ, अनि त्यहाँ एउटा इतिहास, त्यहाँको संस्कार संस्कृति बचाइरहेका छौँ। त्यहाँनिर किन काङ्ग्रेस मिसाउनु पऱ्यो, किन एमाले, किन त्यो राप्रपा गैर सङ्घीय समाजवादी त्यो गर्यो भने अब कसको नेतृत्व गर्ने यताउता गर्दाखेरि हाम्रो पहिचानले धुलमिल धुलमिल आन्दोलनको यात्रा गरिरहेको हुनाले हामीले त्यो नगर्दा राम्रो भन्दै बाँकी कुराहरू फेरि पनि हामी यहाँहरूको माझमा सेयर गर्नेछौँ। धन्यवाद। नेता बन्छ क्या यस्तो तरिकाले।